हामीसँग चाहिँ यति धेरै पैसा छ आज। किन भन्दाखेरि चाहिँ यो पैसा हामीले आज
गेम खेल्न लागेको
गेम खेल्न आँटेको, ब्लाइन्ड फोल्ड गरेर मनीको, मनी के भन्छ त्यसलाई, स्कोप, जे होस् मनी उठाउने गेम खेल्न आँटेको।
मनी स्कोप त्यस्तै होला, I don't know.
कसले कति जित्छ भन्ने थाहा छैन। अनि हामीले चाहिँ अलिअलि भएको यहाँ पैसाहरू निकाल्यौँ, तर यहाँ पैसा नपुग्ने भयो। अनि बुवालाई सापट्टि मागेको छौँ होइन। यो चाहिँ हामीले दिन तिर्नुपर्छ बुवालाई। यहाँ कति मागेको, 10,000 होइन, 10,000 हामीले बुवालाई सापट्टि मागेको छौँ।
10K।
अनि यो पैसा चाहिँ अहिले भरे रिटर्न गरिदिउँला भनेको छौँ क्या बुवालाई। अनि हामीले अब गेम खेल्छौँ, गेममा अब कसले कति जित्छ त्यो त लाने खालके गेम खेलेको छौँ होइन। त्यही भएर अब अघि चाहिँ नपुग भएर मागेको हो, अब मिलाएर दिनुपर्छ बुवालाई। खेलिसकेपछि चाहिँ अब यताउति गरेर दिनुपर्छ बुवालाई। त्यही भएर हामी चाहिँ बुवालाई प्र्याङ्क गर्नेवाला छौँ। बुवाले चाहिँ हामीलाई 10,000 दिएको हो खासमा होइन, तर हामी बुवालाई तिनजना कुरा मिलाइसक्यौँ। यसमा हामीसँग दिदी पनि उता दिजु पनि हामीसँग इन्क्लुड मिल्यो अरे बुवाले हामीलाई। अनि बुवाको पैसा रिटर्न दिने भने चाहिँ हामी 5,000 मात्रै रिटर्न दिन्छौँ क्या। अनि अब बुवा छक्क पर्सिन्छ नि त, अरे मैले 10 दिएको भन्दाखेरि चाहिँ अनि यो चाहिँ प्र्याङ्क गर्न खोजेको क्या हामीले। अँ कहिले दिनुभयो 5 होइन भनेर त्यस्तो खाले कुरा गर्ने नि। एकछिन बुवालाई प्र्याङ्क गरेको मात्रै, फेरि अन्यथा नलिनु होला गर्ने भनेर हामी अघि कुरा चट्ट निक्ल्यो। दिदी पनि मिलेर ल गरौँ गरौँ बुवालाई, बुवाको रियाक्सन के आउँदो रहेछ।
अब कस्तो रियाक्सन आउँछ बुवाको होइन, हेरौँ न।
अनि हामी एकछिनको लागि बुवालाई झुक्काउँदैछौँ। यो चाहिँ जस्ट प्र्याङ्क हो, यसलाई फेरि अन्यथा चाहिँ नलिनु होला।
फेरि गाली चाहिँ नगर्नु होला होइन फेरि।
फेरि त्यस्तो बुढो मान्छेलाई तपाईँहरू भन्नुहुन्छ नि त अब। अन्त त कतिको, अनि अस्तिको भ्लगमा पनि एकजनाले भन्दै हुनुहुन्थ्यो कस्तो जिस्काएको होला बुवालाई भनेर। अब हाम्रो घरमा त त्यस्तै हो, चलिरहन्छ, बुवाले हामीलाई जिस्काउने, हामी बुवालाई जिस्काउने, त्यस्तो उस्तो। अब एकदमै त्यो फर्मल रिलेसन छैन क्या हाम्रो चाहिँ, एकदम टक्क टक्क मात्रै। किनभने कहिले जिस्काउँछौँ, कहिले के गर्छौँ, कसरी हुन्छ, बुवालाई पनि रमाइलो होस् भन्ने हिसाबले हो हामीले ट्रिट गर्ने भनेको। त्यही भएर हजुरहरूले चाहिँ त्यस्तो खालको पिर चाहिँ नगरिदिनु होला बुवालाई, छ्या किन जिस्काएको होला यताउति बुढो मान्छेलाई भनेर। हाम्रो बुवा एक त आफूले आफूलाई बुढो कहिले पनि सोच्नुहुन्न, बुवालाई मन पनि पर्दैन, एकदम बुढो मान्छे यस्तो एज भएको भन्यो भने आफूले आफूलाई जहिले पनि एकदम स्ट्रङ यङ सोच्नुहुन्छ। त्यही हो हुन चाहिँ। त्यही भएर बुवालाई जस्ट अब हाम्रो सबै अब क्यामेरामा देखाउँदाखेरि भएको फनहरूमा मात्रै बुवालाई हामीले इन्क्लुड गरेको हो। त्यही भन्नु थियो भन्न चाहिँ।
ल त्यही हो।
पैसा लिएर अब गेम खेल्न जान्छु। गेम चाहिँ स्तुति इन्टरटेनमेन्टमा आउँछ, आइसकेको हुन्छ होला मेबी, हेर्नु होला।
आउँछ
अनि यो चाहिँ अब हामी गयौँ।
त्यो बोकेर आऊँ, ट्राइपोड बोकेर आऊँ।
यस्तो भोइस रेडी
यस्तो त कमन बेबी, खोइ तेरो गेटअप देखाइदिएन। ल यस्तो त्यो पनि रेडी भइसक्यो होइन।
ल जाउँ। जमिनको आसमा बनाले सितारो से सजाले।
यहाँ फिफीहरू पनि रेडी भइसक्नुभयो होइन।
एकचोटि पैसा, अलिकति पैसा झार्छु न, अलिकति पैसा झार्छु न,
हजुर जान पनि रेडी। ए
कहाँ जान्छु त?
अलिकति।
यो त अहिले
अलिकति पैसा झार्छु न।
पङ्खा त बन्द गर्नुपर्छ, उडाइदिन्छ नभए।
एकचोटि अलिकति हालिदिन्छु न मामु।
सानो पङ्खा त गरी हेर त, उठाउँछ कि उठाउँदैन।
ल कान्छोले प्र्याक्टिस गर्दैछ।
पङ्खा बन्दै गरिदियो, उडायो।
ए पङ्खै निभाइदिएन।
अन्त नि पङ्खा गर्छु न।
अँ
मरिँदैन गर्नु।
हजुर
मरिँदैन, एकछिन त हो।
अलिकति भयो।
अँ
ल त एकचोटि प्र्याक्टिस गर त।
आँखा बन्द गर न, आँखा।
गाह्रै हुन्छ क्या।
आँखा बन्द गर्नु।
होइन, जुनैले पनि स्प्याचुलाले गाह्रो चाहिँ गाह्रै हुन्छ क्या।
स्प्याचुला होइन,
अनि यो त अनि फ्याट्ट बसेको हुन्छ, अनि कसरी आउँछ?
त्यो आइगो खै उसको त्यसले हो क्या खासमा हुने खै काठको खै आइगो
भयो, ल भयो।
त्यो काठको त झन् सानो छ नि,
सानोले पनि केही हुँदैन खै न भाइ स्याम्पू काठको।
तलै होला।
तिमीलाई म के भनौँ, जुन भनौँ कि सुन भनौँ।
किन यस्तो
हात
दिदीको पनि थियो नि त कतिवटा।
मैले के हुन्छ?
बेच त पैसा बोल्नु चाहिँ हुन्छ। बुवा हजुरको पैसा लिन आइछ। अँ पहिला
छिटो न मिलाऊँ।
बुवा आइछ न, यहाँ बस्छु। यहाँ पैसा बाँडौँ कि।
पैसा आफ्नो आफ्नो पैसा जिम्मा लिइहाल्नुहुन्छ नि। मेरो त खुद्रा खुद्री थियो कति थियो।
ल खुद्रा खुद्री भयो यो मिलायो।
म मिलाउँछु।
तपाईँको कति थियो? 2000 होइन?
10 रुपियाँ कम।
2000मा 10 रुपियाँ कम होइन? भनेपछि कति ठ्याक्कै दिएँ।
दुई नै दिनु पर्ने।
अनि घाटा लागेन,
10 रुपियाँ, 10 रुपियाँ ऊ ब्याज।
मामु त्यो
घाटा लागेन।
यता आऊ त, हो त्यो लगाऊ।
ल यो 2000 तपाईँको।
ल thank you.
तिम्रो कति छ?
खै कति
1500 जति छ।
उब्रेको मेरो त।
बुवाको कति? 5000 होइन? बुवाको 5000 हो तपाईँको?
5000।
5000 होइन?
अनि मेरो 5000 होइन, 10 होइन,
5000 नि होइन,
10,000 दिएको, 10,000 हो।
5000 हो नि। हो र खै 5000 खै।
मलाई पनि 5 जस्तो लाग्यो।
मलाई पनि 5000 जस्तै लाग्यो।
10,000 गनी गनी दिएको मैले।
ला हो र
होइन, 5 हो।
अनि नेपालमा छ नि पैसा त।
5000 हो।
अनि खोइ त नि अन्त
तिम्रो 1500 कि कति हो, मेरो अनि उब्रेको पाब्रेको।
दिदीको 2000 दियौ, दिदीको बिर्स्यो होइन? अनि 5 होला, बिर्सिसक्यो होला।
10 हो।
हो,
खै मलाई पनि 5000 जस्तो लाग्यो।
उड्नु त उडेन कहीँ।
कहाँ उठ्छ? हजुर लिएको थाहा हुँदैन बुवाको। कति लिएको?
त्यही
मलाई त कहाँ, मलाई त लिएकै छुइनँ नि मैले त, दिदीले लिनुभएको।
मलाई दिन्छु अनि मैले दिएँ के।
अन्त कति लिएको हिसाब गरेर लिएको होइन?
5000 लिएको।
5 हो।
होइन हौ, 10 दिएको त गनी गनी दिएको छु मैले, अस्ति निकालेर ल्याएको।
ए
उडेर
ला
के गरिसक्यो?
मैले चाहिँ के गर्छु जे पाइदिए लान्छ त दोस्त, लान्छु म, कसरी लान्छु?
है,
होला नि के थाहा।
छ्या, मलाई पो लास्टमा उही गेम खेली खेली
त्यही त 5000 दिए जस्तो लाग्यो के मलाई त।
10,000 हो।
हो खै
मलाई 5 जस्तो लाग्यो त।
गेम खेली खेली मलाई फसाउँछ हो बिचरा।
तिमीले 10,000 भन्यौ भनेखेरि मैले 10,000 दिएको।
छ्या, यो त अति भयो है।
हेर्न यहाँ यसले लगी 5000।
बुवाले 5000 दियो,
तिमीलाई लग्यौ?
अँ
बुवाले 5000 दिएको होइन?
कति दिएको बुवाले अघि?
5000 नै दिएको त अघि गनेर दिएको।
अँ त,
सबैजना 5 भन्छन् फेरि।
अनि हिसाबै मिल्दैन नि यहाँ।
यिनीहरू दुईजना हो, यिनीहरूको कमाल।
मैले दिदीलाई 2000 दिएँ होइन, दिदीलाई 2000 दिएँ होइन।
होइन।
यो 500-500को ल्याउनु त, यो ल्याउनु होइन। तपाईँको 2000 लिएको थिएँ होइन, 10 रुपियाँ कम होइन। अनि त्यस पछाडि तिम्रो 1500 चलेको छ यहाँ होइन, अनि मेरो गोजीबाट 1500 आएको छ।
यहाँ पनि छ नि त।
अन्त खुद्रा खुद्रीको त हिसाबै छैन नि, खुद्रा खुद्रीको त हिसाबै छैन नि।
ए ए
अन्त कति उब्रियो?
5000। त्यही त।
तपाईँ नै
म पो तिर्नु
अब पाँच म
5 लिएको हो भने कसरी 10 दिने त?
त्यही त बुढी।
अब हेर्नु, बुवाले तपाईँलाई दिएको होइन, अनि तपाईँले मलाई दिएको होइन, मलाई
दिएको हस्तान्तरण भनेपछि
होइन, उसले यी दिएको त हो, 5 दिएको भन्ने कुरा हो।
अन्त
चाहिँ 5000 आएको छ क्या।
अब 10,000 दिएर त्यो यो गेम के मतलब भयो त नि?
तपाईँले 10,000 दिएको ए, यिनीहरूले लगेको
बुवाले लगे। यिनीहरूले लगे।
होइन?
हो हाँस्दै थिए गाडी भाडा भनेर।
तपाईँले 5000 दिनु नि त।
5000 हो अन्त।
दिन्छु नि त भोलि 5 भने।
ए 5000
10,000 हो।
हजुरले 5000 दिएको हो भन्छु।
अब पैसा पुगेन म त।
5,000 गायब लिएर
गायब।
गाई कति दिएको? 5।
5000
10,000 दिएको, त्यत्रो गनी गनी दिएको मैले।
अनि बुवा 10 दिएको होइन भने 5 दिएको कि 5 दिएको?
10,000 तिमीले भनेको होइन?
भन्न त मैले भने हो, भनेको त हो मैले, तर दिएको चाहिँ
अनि मैले 10,000 दिएको।
तपाईँले कति मागेको हो र?
मैले 10,000 मागेको थिएँ होइन। अनि त्यसपछि बुवाले मलाई दिन्थ्यो, मैले तँलाई गरेँ हस्तान्तरण।
मैले गन्दा त 5000 थियो त नि।
त्यही त मैले चाहिँ गनिनँ के।
ला के गर्नु?
मैले चाहिँ बुवाले मलाई दिएको हो, मैले गनिनँ।
तपाईँले एकचोटि फेरि चेक गर्नु त।
ए गर्नै पर्दैन नि, त्यत्रो गनी गरी ल्याएको छु अब।
छ्या, आज त जानु ढिला हुन्छ हौ।
पैसा हिसाब मिलाउनु परेन।
त्यही त अब यतिको त जानु भएन।
पाँचै 20 रुपियाँ, पाँच हो, पाँच।
पाँचै हो, पाँच है बुवा।
होइन, अहिले भेटिन्छ होला नि त त्यहाँ।
अँ।
यताउति यताउति खोज त। के बस्यो?
भिडियो बनाउँदैछौ अनिखेरि त।
कहाँ भिडियो बनाए?
यिनीहरूले भिडियो बनाउँदैछ क्या।
हामी बुवालाई त्यो धेरै बाटो भइसक्यो। हामीले हजुरलाई प्र्याङ्क गर्न खोजेको एकछिन यो चाहिँ।
उल्टै प्र्याङ्क।
होइन, म त यस्तो इसारा गरेँ कि क्या बुवालाई हाँसियो।
मैले
यिनीहरू हाँसेको बुवाले शङ्का गर्छ होला।
मैले हाँसेको छुइनँ।
फेरि यहाँनिर अलिक सिरियसली नै भनेनन् क्या, डरले ओ मैले त उताबाट दिएको तिमीहरूले लगेको क्या प्र्याङ्क गरेको अरे त्यसो भन्छ बुवालाई एकपल्ट सबैले अलिक सिरियसली होइन पाँचै
पैसा पुगेन, घर चाहिँ पुगेन।
बुवा एग्रेसिभ भइसक्यो क्या। यहाँ छ नि, यहाँ छ त है।
होइन।
त्यहाँको चाहिँ पहिला पुरै ल्याएर अनि बुवाको त पहिला दिइहाल्छ न। अनि हामीले जस्ट प्र्याङ्क गरेको
भिडियो बनाउँदो रहेछन् कि अनिखेरि।
1 2 3 4 5 6 7 8 9 10।
ल है, 10,000।
प्र्याङ्क गरेको बुवालाई।
बुवालाई प्र्याङ्क गर्नु गर्नु भनेर आगो थियो कि, अनि आज गरौँ न त के हुँदो रहेछ भनेको।
अहिलेसम्म रेकर्डै भएको रहेछ।
छी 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 छी।
रातो पत्ती हेर्नु पर्दैन त।
थिएन।
थिएन नि त अनि। भर्खर रेकर्ड गरेको। गाइज होइन, गाइज होइन, प्र्याङ्क, बुवा प्र्याङ्क हुनुभएको थियो, रेकर्डै गर्नु।
ए गफ दिएको।
ल हेर न, हेर न।
रातो पत्ती त थिएन।
रातो पत्ती थियो।
हेरेको थिएँ।
रातो त कहाँ बोल्छ त?
अहिले पनि छैन।
छैन नि।
मैले कहाँ रेकर्ड गरेको छु त्यहाँ?
किन खिचेको त त्यहाँ?
तिमीलाई हेरेको।
होइन, मलाई उयो गर्नु खोज्या मात्रै हो।
उल्टै प्र्याङ्क।
ल भन त, के हो सानोको नेम, के हो नेम?
आजना तुलाधर।
आजना तुलाधर अरे। ओहो, स्तुतिको एकदमै ठुलो भ्युवर्स रहेछ यहाँ नानी। बहिनी लिएर आउँ।
के के भन्छु
भन त, ल भन त, स्तुतिले हेर्छ।
दिदीको म सब्सक्राइबर हो, म स्तु दिदीको फ्यान हो।
फ्यान हो? ओहो। ए हो, ल thank you धेरै धेरै।
उसले दिदीसँग च्यालेन्ज गर्छु भन्दै थियो, अनि दिदीसँग सक्दैन, दिदी ठुलो हो, तिमी सानो हो, सक्दैन भनेको। सक्छु म दिदीसँग च्यालेन्ज गर्छु खानेकुरामा भनेको।
हो, सक्छौ? ल एक दिन गर्नुपर्छ ल।
ल बाई।
अहिले जाने, बस नि त अनि एकछिन।
स्विमिङ गराउनु चाहिँ ढिलो हुन्छ भनेर।
ए ल, ऊ नानीको अनि स्तुतिलाई भेट्न आएको। हस्, thank you, by. ल।
खुसी अब ह्याप्पी।
ए ल, बाई बाई नानी।
बाई भन्नुहुँदैछ।
Bye.
Hello guys, welcome back again होइन।
हिजोको भ्लग चाहिँ त्यस्तै नै भएको थियो। अनि आज चाहिँ हामी आज स्तुति गइसकेको छ, फेरि भोलि आउँछ। भोलि चाहिँ चैते दसैँ पनि हो नि त होइन, त्यही भएर। अनि ए दिजूले, अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ?
आज चाहिँ हामी निलम आन्टीको घर जाँदैछौँ।
निलम आन्टीकोमा हामी सब परिवारलाई बेलुका डिनरै भन्छ होइन, डिनर गर्न गयो भने त हामी। अनि बेलुकाको खाना खानु बोलाइसकेको छ, त्यही भएर हामी सबैजना जान आँटेको। उता दिजु पनि राम्रै राम्रै भएर
यो एउटा चाहिँ ल्याएको थिएँ।
के दुईजना सेम सेम हो?
होइन, ऊ लगाइसकेको थियो अनि मैले कुर्ती लगाएको।
त्यही बस्नु मलाई
कुर्ती लगाइसकेको छ। अनि बुवालाई चाहिँ सालीले फोन गरेर स्पेसल सालीको इन्भाइटमा जानु लागिसक्यो। बुवाको साली हाम्रो आन्टी निलम आन्टी गयौँ हामी अब।
तपाईँलाई केही भन्नु छ?
मलाई हेलो, हामी हिँड्न लाग्यौँ राम्री भएर।
भयो माथि चुकुल चुकुल लाउनु होइन?
बुवालाई सोध, बुवाको।
टिभी दिइरहेको छ टिभी?
हजुरको मोबाइल बोक्छ बाबा।
ल ल, बुवा पनि आइसक्नु भएको छ स्पेसल सालीको केमा रिक्वेस्टमा होइन, नभए बुवा हतपत जानुहुन्न नि त कहीँ पनि।
रिक्वेस्ट। ए एउटा झोला बोकिरह है।
ओके।
सानो खाले भए पनि हुन्छ।
ओके ल। Hello hello.
भाइले
दर्शन
मम्मी बाबा आउनुहुन्न, हामी मात्रै आएको भने
प्र्याङ्क गरिदिएको।
ए सँगै आउनु पर्ने होइन, मम्मी बाबा भनेको अनि नआउने रे ला, किन भनेको खै किन नआउने।
ए यहाँ आएर प्र्याङ्क भने चाहिँ प्र्याङ्क हानिदिइसकेँ।
मैले साग बोराको मुनि रहेछ क्या, बाहिर निक्लेपछि मम्मीको फोन आयो।
अँ।
किन आन्टीलाई पनि लग्दै है भनेको थियो। फेरि खोलेर पहाडको तोरीको साग अरे कि कस्तो राम्रो रहेछ कि। अनि फेरि खोलेर साग निकालेर अनि
अय्या।
बुवाहरूको मान्छे छ त जानु।
हो ल, म पनि जान्छु।
भाइ के तलबाट अनि ल आमालाई प्र्याङ्क गरौँ ल।
मोबाइल भएको त प्र्याङ्क गर्दा
अनि मैले म त सक्दिनँ भन्नलाई।
अन्त है।
म त सक्दिनँ भन्नु त आफै ल भन्नु भनेको, उसले आफै भने।
अनि झिरझिरे पनि बाल्ने।
ए बु सानो दर्शन, ए बु तिमीहरूले निलम आन्टीलाई प्र्याङ्क गऱ्यौ अरे?
कहिले?
अहिले भर्खर हामी आउँदिनौँ भनेर। ए बु हाई भनिदेऊ त, हाई welcome भनिदेऊ।
Welcome. नानी के गर्दै हुनुहुन्छ?
के गर्दै हुनुहुन्छ? पिङ खेल्दै हुनुहुन्छ। आज स्कुल गयो? ए के के पढायो? ABCD good.
1 2 भन्न आउँछ?
आउँछ।
भन त।
1 2 3 4 5 6 7 8 9।
अनि 10सम्म आउँछ?
अलिक साह्रो भन न, सुनिएन। अलिक साह्रो भन त।
ओइ गुड, ताली।
नानी भोलि के हो?
अनि बुवा कस्तो रमाइलो भइरहेछ? ठन्डा है मौसम। यहाँ त हावा मजाले चल्दैछ।
निलम आन्टीको आउने बित्तिकै यहाँनिर खानेकुराहरू पकाएर मिठो मिठो। हजुर। ए बुवा थोरै खाइसिन्छ नि त।
गयो।
ल खाना खाने बेला भयो। नयाँ वर्षको गेट टुगेदर अरे अङ्कलले भन्छ। बुवाले त हामीले जाउँ भन्दा त मानेकै भइसिन्न थियो। अनि सालीको फोन आएपछि त
अनि के म त यादै भएन नि त। अनि अङ्कल आउनु, अनि मैले बोलाएँ, अङ्कल थाहै थिएन क्या। अनि मैले बोलाएँ तिनजना भने दाजु दाजु किन नबोलाएको भन्नु, ए हो त, एकजनालाई किन छुट्याएको?
पकाउने मान्छेलाई चाहिँ बोलाउने, खाने मान्छेलाई चाहिँ नबोलाउने।
सानीमाले पकाएको भात साह्रै मिठो भयो अरे कि, बुवाले पनि थपिस्यो होइन। अनि आम्मा एक्सपोज गरिदिएको क्या।
मिठो बनाउनु भयो नि।
खाना थप्नेको।
अन्त होइन, साँच्ची नै भयो, साह्रै मिठो पकाउनु भयो होइन।
थप्न पनि दरै थप्दियो होइन।
म त मिठो पकाउनेहरूको त फेरि मजाले थपिदिन्छु होइन।
त्यसलाई नहाल्नु खाँदैन, लट्टे खाँदैन त्यसलाई नहाल्नु।
मलाई त पुग्यो है सबै।
मलाई पनि पुग्यो।
हजुर।
साग तँलाई?
मलाई वर्ष। I love you, I love you, daddy on the bus go, I love you all through the town. अनि अर्को के पो भन्छ? Horn of the bus go, pom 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 pom. भयो, हर्न अफ the bus भइसक्यो। अब के बाँकी छ? Wipers on the bus go है। लाइक यसो भनिदेऊ त, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। ल यो फेरि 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 लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। Thank you.
टाइमै लस।
ल यहाँ चाहिँ खाने कार्यक्रम हुँदैछ होइन, पार्ट 2। अघि पार्ट 1 चाहिँ हामीले खायौँ।
Gents party, ladies party.
आज निलम आन्टीले यस्तो मिठो पकाउनु भयो कि होइन, यहाँ मेरो पेट हेर्न सक्नुहुन्छ होइन, कत्रो ठुलो उछिटिएको छ।
एकदम मिठो।
अब के म थपिदिउँ? अनि केही चाहिन्छ भने भन, नलजाउ।
सबै कुरा वरिपरि छ, सबै कुरा राखेर बसेको छ।
लजाउने होइन, आफ्नै घर हो होइन निलम आन्टी?
हो त।
लजाउनु भए कहाँ आउँथ्यौँ त हौ हामी गोटो टोटो।
कस्तो राम्रो हौ।
नखुवाउने त्यो।
यहाँ पेट खाएर भात त्यत्रो भएको चाहिँ यहाँ निलम आन्टीले फेरि लिएर आउनु भयो।
है बिचरा।
खाने पार्दै
त्यही त, ठिकै छ, हामी भेटौँला नि, के भएर म बसिहाल्छु कि एक दुई दिन।
मिठो लाग्दैन यसलाई? यसलाई मिठो लाग्दैन? किन त्यसो?
ए भर्खर।